रोयल च्यालेन्जर्स बेंगलुरु अर्थात् RCB Indian Premier League IPL उपाधि जित्न एक कदम मात्र टाढा छ। बिहिबार राति क्वालिफायर वानमा पन्जाब किङ्सलाई 8 विकेटले हराउँदै आरसीबी 9 वर्षपछि उपाधि नजिक पुगेको हो। सन् 2016मा अन्तिमपल्ट फाइनल खेलेको आरसीबी यसअघि सन् 2009 र 2011मा पनि फाइनलमा पुगेको थियो, तर ती तीनवटै अवसरमा ऊ उपविजेतामै सीमित रह्यो। चौथो पटक आइपिएलको फाइनलमा पुगेको आरसीबीले तीन पटकको निराशा यसपटक उत्सवमा बदल्न सक्छ कि सक्दैन? अहिले आरसीबीका समर्थक र विश्लेषक यही प्रश्नको जवाबको प्रतीक्षामा छन्। आरसीबीले पहिलो पटक सन् 2009मा दक्षिण अफ्रिकामा आयोजना भएको दोस्रो संस्करणको आइपिएल फाइनलमा स्थान बनाएको थियो। त्यस खेलमा ऊ डेक्कन चार्जरसँग 6 रनले स्तब्ध भयो। त्यतिखेर 143 रनको सामान्य लक्ष्य पछ्याउँदा आरसीबी 137 रनमै रोकियो। सन् 2011को संस्करणमा चेन्नई सुपर किङ्सले दिएको 206 रनको चुनौती पछ्याउँदै गर्दा आरसीबी 58 रनले हार्यो। तेस्रो पटक सन् 2016मा घरेलु मैदानमै सनराइजर्स हैदराबादसँग 8 रनले पराजित हुँदा आरसीबीका समर्थक र खेलाडी भुइँमा ढलेझैँ भए। हैदराबादले दिएको 209 रनको लक्ष्य पछ्याउने क्रममा आरसीबी 7 विकेट गुमाएर 200 रनमा रोकियो। तीन पटक फाइनल खेलेर पनि ट्रफी जित्न नसकेको एकमात्र ठूलो फ्रेन्चाइज आरसीबीको इतिहास तनावपूर्ण रहँदै आएको छ। सधैँ स्टार खेलाडी, ठूलो फ्यानबेस र राम्रो लयका बावजुद विगतमा आरसीबीको हात भने सधैँ रित्तो हुने गरेको थियो। तर 2025को संस्करणमा आरसीबीको लय, नेतृत्व र आत्मबल केही फरक देखिएको छ। विशेष गरी ओपनिङमा विराट कोहली र फिल साल्टको जोडीले हरेक विपक्षीलाई दबावमा राखिरहेको छ। विराटले यस सिजनमा 14 खेलमा 614 रन बनाएका छन्, जसमा 8 अर्धशतक सामेल छ। 146.53को स्ट्राइक रेटमा खेलिरहेका उनले टप अर्डरलाई स्थायित्व मात्र दिएका छैनन्, कप्तानलाई पनि सघाइरहेका छन्। कोहलीको अनुभव र दबावमा टिक्ने क्षमताले फाइनलमा आरसीबीलाई फाइदा हुन सक्छ। अर्का ओपनर फिल साल्टले 12 खेलमा 387 रन बनाएका छन्। जारी आइपिएलमा उनको स्ट्राइक रेट 175.90 रहेको छ, जुन कुनै पनि विपक्षी बलिङ लाइनअपको निद्रा हराम गर्न पर्याप्त छ। क्वालिफायर वानमा साल्टले खेलेको अर्धशतकीय पारी नै आरसीबीलाई सजिलै फाइनल पुर्याउने मुख्य कारक बन्यो। बलिङमा पनि आरसीबी सन्तुलित देखिएको छ। जोस हेजलवुडले 11 खेलमा 8.30को इकोनोमीमा 21 विकेट लिएका छन्। पर्पल क्यापको दौडमा रहेका उनले टप अर्डरका विकेट लिनमा विशेषज्ञता देखाएका छन्। त्यस्तै कुणाल पाण्ड्या र भुवनेश्वर कुमारले समान 15 विकेट लिएका छन्। यश दयालले 14 खेलमा 12 विकेट लिँदै आरसीबीको फास्ट बलिङ आक्रमणमा धार थपेका छन्। यी चार बलरले यदि फाइनलमा पनि आफ्नो लय कायम र चातुर्य प्रदर्शन गर्न सके आरसीबीलाई उपाधि जित्न गाह्रो हुने छैन। अब आरसीबीका लागि एउटा प्रश्न मात्र बाँकी छ, के उसले चौथोपल्ट फाइनल खेल्दै वर्षौंको उपाधि खडेरी अन्त्य गर्न सक्ला कि फेरि एकचोटि भाग्य र दबावले उसलाई हराउनेछ? ट्रफी हातमा लिन आरसीबीले अब केवल एक खेल जित्नुपर्छ, तर त्यो खेल इतिहासको सबैभन्दा भारी दबावपूर्ण हुनेछ। विराटका आँखामा यो उपाधिको सपना वर्षौंदेखि पलाइरहेको छ। अब त्यो सपना पूरा हुने कि फेरि अधुरै रहने, खेल सकिएपछि थाहा हुनेछ। तर अहिलेका लागि आरसीबीको पक्षमा समय, लय र आत्मविश्वास सबै देखिन्छ। अब ऊ भाग्यमानी बन्ने कि इतिहासको अभागी नायकमै सीमित रहने, यसको उत्तर 3 जुनमा थाहा हुनेछ।